दर्शकवृन्दहरू नमस्कार। नारायणी अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा पनि हामी सिमलतालमा जुन घटना भएको थियो त्यही घटनाको ताजा अपडेट लिएर उपस्थित भएका छौँ। आज 12औं दिन पुगिसक्दाखेरि पनि बसहरू भेटिएका छैनन् भने हराइरहेका शवहरू अझै भेटिन बाँकी रहेका छन्। भारतबाट एउटा टोली आएको छ र टोलीले पनि खोजी कार्यलाई जारी गरिरहेको छ र आज पनि त्यो खोजी कार्य जारी छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालबाट त्रिशुली नदीमा हराइरहेका दुईवटा बस र त्यसमा सवार यात्रुहरूको खोजी आज 12औं दिनमा पनि जारी रहेको छ। आज बिहानै 8:30 बजेदेखि सिमलतालदेखि घुमाउने केराबारीसम्म दोहोऱ्याएर खोजी कार्य गर्न लागि हो। खोजीमा संलग्न प्राविधिकका अनुसार त्यहाँ केही शङ्कास्पद वस्तु देखिएकोले दोहोऱ्याएर खोज्न लागि बताइएको छ। नेपाली गोताखोर र भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफका प्राविधिकहरू सहितको संयुक्त टोलीले आज बिहान 8:30 बजेदेखि सिमलतालदेखि घुमाउने केराबारीसम्म दोहोऱ्याएर खोजी कार्य गर्ने जिल्ला प्रशासन कार्यालय चितवनले बताएको छ। सोनार क्यामेरामा केही शङ्कास्पद वस्तु जस्तो देखिएकोले पुनः एकपटक हेर्न लागि हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा खसेको थियो। उक्त बसमा सवार 65 जना मध्ये 3 जना पौडिएर सकुशल निस्कन सफल भएका थिए भने 62 जना बेपत्ता भएका थिए। शनिबारसम्म 25 जनाको शव फेला पारिसकिएको छ भने 18 जनाको शनाखत भएको छ। बाँकी यात्रु र दुईवटै बसको अवस्था पत्ता लाग्न चाहिँ अझै पनि सकेको छैन। बस र यात्रुहरूको खोजीमा गत शनिबारदेखि भारतको राष्ट्रिय आपदा मोचन बल एनडीआरएफ टोली समेत परिचालित भएका छन्। यसरी भारतीय टोलीहरू आएर खोजी गर्दा समेत त्रिशुलीको त्यो गहिराइमा गएको बस अझै पनि फेला परेको छैन। यो एकदमै दुःखद घटना हो जसले आम नेपालीहरूको मनलाई भावविह्वल बनाएको छ। आफन्तहरू अझै पनि लास भेटिन्छ कि, ती लास भेटिएमा सद्गत गर्न पाइन्थ्यो कि भन्ने एउटा आशा लिएर बसिरहेका थिए भने अब त्यो आशा धेरैको मनमा निराशामा परिणत भइसकेको छ। किनभने अब 12औं दिन भइसक्दाखेरि लासहरू गोहीहरूले पनि खाएको हुनसक्छ, माछाहरूले पनि खाएको हुनसक्छ, त्यस्तै गरेर अन्य जीवजन्तुले पनि खाएको हुनसक्छ। बेपत्ता भइसकेका मानिसहरू अब सड्न लागिसकेको पनि अवस्था आइसकेको हुन्छ। त्यसैले अब भेटिएला नभेटिएला, भेटिए पनि अब चाहिँ लासहरू सकुशल भेटिन्छ जस्तो चाहिँ अब देखिँदैन। त्यसैले पनि आफन्तहरू निकै टोल्याएर बसिरहेको अवस्था हो। साउन 6 गते आइतबार चितवनको सिमलताल क्षेत्रमा त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र तिनमा सवार यात्रुहरूको खोजीका लागि भारतबाट आएको विपद उद्धार टोलीले खोजी कार्य सुरु गरेको थियो। अत्याधुनिक सोनार क्यामेरा लगायतको उपकरणसहित आएको 12 सदस्यीय भारतीय टोलीले आइतबार बिहानैदेखि करिब 10 बजेदेखि खोजी कार्यलाई सुरु गरेको थियो। नेपाल सरकारको आग्रहमा भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्स एनडीआरएफको टोली शनिबार चितवन आएको थियो भने सो टोलीले शनिबार जिल्ला प्रशासन कार्यालय चितवन र कुरिनीटार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा घटना विवरणबारे जानकारी लिएको थियो। सशस्त्र प्रहरीको विपद व्यवस्थापन शिक्षालयमा शनिबार राति बसेको भारतीय टोली आइतबार बिहानदेखि खोजे कार्यमा जुटेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार भारतीय टोली एक सातासम्म नेपालमा रहने बताउनु भएको थियो। खोज तलासका लागि आएका एनडीआरएफका प्रतिनिधि कुणाल तिवारीले भारतमा पनि धमिलो र उच्च बहावका नदीमा खोज तलास गरेको भन्दै यहाँ काम गर्न समस्या नहुने जानकारी दिनुभएको थियो। यही असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्सको बस चितवनको सिमलतालमा बिहान करिब 3 बजे खसेको पहिरोमा परेका थिए। ती दुवै बस पहिरोसँगै त्रिशुली नदीमा खसेर अहिलेसम्म पनि बेपत्ता भइरहेका छन्। गत शनिबारसम्म 25 जनाको शव फेला परिसकेको छ भने 17 जनाको शनाखत भएको छ। अझै 37 यात्रु र दुईवटा बसको अवस्था भने अज्ञात छ, पत्ता लाग्न सकिरहेको छैन। त्यसैले दर्शकवृन्द, यो निकै दर्दनाक, निकै दुःखद घटना हो। यस किसिमको घटनाले गर्दा हामीलाई घरबाट काठमाडौँसम्म जान र काठमाडौँबाट फेरि फर्किन पनि मनै श्रृङ्ग भएर आउँछ। कतै फेरि यस्तै कुनै घटनाकै घट्छ कि भन्ने खालका हामीलाई चाहिँ दुविधाहरू रहन्छन्। यो एकदमै दुःखद घटना हो। यस किसिमको घटना दोहोरिन हुँदैन। त्यसैले राज्य पक्षले पनि बाटोहरूको अवस्थालाई अझै राम्रो बनाउनु पर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ, के कसरी सुधार गर्न सकिन्छ त्यतातिर सरकारले ध्यान पुर्याउन पनि आवश्यक रहेको छ। त्यसै गरेर अब समग्र देशकै विषयतिर लागौँ। समग्र देशमा 42 दिनमा बाढी पहिरोका विपदमा परी मुलुकभर 131 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि साउन 7 गते दिउँसो 3 बजेसम्म विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशीमा 22, मधेसमा 5, बागमतीमा 25, गण्डकीमा 38, लुम्बिनीमा 23, कर्णालीमा 7 र सुदूरपश्चिम प्रदेशमा 9 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी समाचार कक्षले जनाएको छ। विपदमा परी 144 जना घाइते भएका छन् भने घाइतेको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। कोशीमा 49, गण्डकीमा 12 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 36 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी र बागमतीमा 2-2, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 1-1 जना गरी 9 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य अझै पनि जारी रहेको छ। बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन्। 231वटा घर, 84वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय, 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 594वटा पशु चौपाया मरेका छन्। उक्त अवधिमा विपदका घटनाबाट 4004 घर परिवार विस्थापित भएका छन्। दर्शकवृन्द, यो त थियो देशभर मुलुकको यो चाहिँ 42 दिनमा कस्ता खालका विपदहरू आइपरे र देशको स्थिति कस्तो छ, विपदमा परी कतिजनाको मृत्यु भयो, कतिजना अझै पनि बेपत्ता छन् र कतिजना बेघर भएका छन्, पशु चौपाया के के भए, यी सबै किसिमको हामीले तपाईँलाई जानकारी दिइसकेका छौँ। यो घटनाको कारणले गर्दाखेरि जो दिवंगत हुन पुग्नुभयो उहाँहरूको आत्माको हामी चिर शान्तिको कामना पनि गर्न चाहन्छौँ र उहाँहरूको आफन्तजनलाई समवेदना पनि प्रकट गर्दछौँ। र यो किसिमको विपत्ति हामीले सामना गर्नु पर्ने नै हुन्छ, किनभने विपत्ति सोचेर आउँदैन। विपत्ति आइसकेपछि यसले चाहिँ ध्वस्त बनाइसकेपछि यसले चाहिँ एक किसिमको चाहिँ तहस नहस पारिसकेपछि मात्रै छोड्छ। त्यसैले विपद भनेको यो हामीले चाहेर अर्थात् हामीले सोचेर हामीले रोकेर रोक्न सकिने चिज होइन। हामी भगवान्सँग प्रार्थना गरौँ कि यस किसिमका विपदहरू आइ नपरोस्, यो किसिमको सामना गर्न पनि नपरोस्, यो हामी भगवान्सँग प्रार्थना गर्छौँ। र तपाईँलाई हामीले चाहिँ समग्र रूपमा देशभरको विपदका र बाढी पहिरोका कारण भएका अपडेटहरू तपाईँलाई गराइसकेका छौँ। फेरि अर्को अपडेटमा तपाईँको हाम्रो भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
तपाईँ सुरुदेखि नै यहाँ चाहिँ यो खोजी सुरु भएदेखि नै यहाँ हुनुहुन्छ। तपाईँ अब 10 दिन भइसक्यो।
हजुर।
अब के चाहिँ तपाईँ यहीँ बस्नुहुन्छ कि के गर्नुहुन्छ?
अब सर, अब त मैले कन्टिन्यू 7 दिन यहाँ बसेर 2 दिनको लागि घर फर्केको थिएँ। यो हाम्रो भारतीय टोली दाईहरू आउनुभएको छ, त्यहाँबाट हाम्रो छिमेकी मुलुक भारतबाट त्यहाँबाट हाम्रो सरकारले बोलाइदिएको छ उहाँहरूलाई कि पत्ता लगाइदिनको लागि। अब उहाँहरू पनि यहाँ यो कुन ठाउँ भनिन्छ शिवघाटसम्म उहाँहरू खोज्दै आउनुभयो घटनास्थलदेखि यहाँसम्म।
शिवघाट।
म पनि उहाँहरू साथै साथै आएँ, तर अहिलेसम्म केही भेटेन। अब हामीहरू अब घर फर्किन्छौँ दाइ। अब कुनै दिन यदि पायो भने, चिन्यो भने, आफ्नो लास पायो भने फेरि हामीहरू आउँछौँ, नत्र अब आस निराश भएर हामीहरू अब फर्किरहेको छौँ। आज जान्छौँ घर। अब हामीहरू केही पत्ता त्यस्तो केही जानकारी आयो भने मात्रै आउने हो, नत्र अब हामीहरू आउँदैन दाइ।
तपाईँको को हराउनु भयो है?
मेरो मामाको छोरा
मामाको छोरा। के नाम हो?
रैफुल आलम,
ए, के गर्नुहुन्थ्यो उहाँले?
उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो।
स्वास्थ्य गर्नुहुन्थ्यो है।
जापानको लागि जाँदै हुनुहुन्थ्यो इक्जाम दिन, तर अब बाटैमा बस खसेर उहाँको सपनै नै चुर भयो।